देशभर अहिले मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थान आसपास र पश्चिमतर्फ सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक रहेकाले वर्षाको गतिविधि पश्चिम नेपालमा बढी सक्रिय देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ र धेरै स्थानमा मेघ गर्जन तथा चट्याङसहित वर्षा हुनेछ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा वर्षाको मात्रा बढी हुने देखिएको छ। लुम्बिनी र सुदूरपश्चिमका तराई भूभाग पनि जोखिमबाट बाहिर छैनन्। यी क्षेत्रका केही स्थानमा भारी वर्षा हुने सम्भावना छ। सुदूरपश्चिमका पहाडी र तराईका दुवै क्षेत्रमा एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेकाले स्थानीय प्रशासन र सर्वसाधारणले लापरवाही गर्ने अवस्था देखिँदैन। कोशी र बागमतीका पहाडी तथा हिमाली भूभागमा पनि मध्यम वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा वर्षासँगै हिमपातको सम्भावना पनि रहेको छ। अर्थात् पानी पर्ने भूगोल सीमित छैन। मनसुन अहिले देशका धेरै भूभागमा सक्रिय अवस्थामा छ। काठमाडौँ उपत्यकाको अवस्था पनि सुक्खा रहने छैन। मौसमविदका अनुसार आगामी 2 दिन उपत्यकामा दिन र रात दुवै समयमा वर्षा हुने सम्भावना छ। केही समय पानी कम भए पनि फेरि वर्षा दोहोरिन सक्ने भएकाले सडकमा निस्कँदा मौसमको अवस्था हेर्नुपर्नेछ। वर्षाको अर्को जोखिम नदी तथा खोलामा देखिएको छ। अहिले ठूला नदीको बहाव सतर्कता तहभन्दा तल रहे पनि आगामी 24 घण्टामा बहाव बढ्ने अनुमान छ। काठमाडौँसहित 28 जिल्लाका साना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्न सक्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपाल्चोक, मकवानपुर, तनहुँ, लमजुङ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, स्याङ्जा, पाल्पा, जाजरकोट, रुकुम पश्चिम, सुर्खेत, बाँके, बर्दिया, बैतडी, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुरमा साना नदी तथा खोलाको बहाव बढ्ने जोखिम छ। वर्षाको असर सडकमा अहिले नै देखिसकेको छ। काभ्रे पलाञ्चोकदेखि सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, सङ्खुवासभा, लमजुङ, मुस्ताङ, रोल्पा र चितवनसम्मका विभिन्न सडक खण्ड पहिरो, सडक भाँसिने र बाढीको जोखिमका कारण प्रभावित छन्। बीपी राजमार्गको खुर्कोट नेपालथोक कटुन्जे बेसी खण्डमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै सवारी रोकिने व्यवस्था गरिएको छ। कान्ति लोकपथमा पनि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म आवागमन बन्द छ। इलामको मेची राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक, रुकुम पश्चिमको भेरी करिडोर, सङ्खुवासभाको कोशी राजमार्ग, लमजुङको बेसी सहर मनाङ सडक र मुस्ताङको बेसी जोमसोम सडकमा पनि पहिरो तथा सडक कटानले यातायात प्रभावित भएको छ। रोल्पाको भालुवाङ लिवाङ सडक र चितवनको पृथ्वी राजमार्ग समेत पहिरोका कारण अवरुद्ध भएका छन्। वर्षा थप सक्रिय हुने सङ्केतसँगै सडक अवरोध झन बढ्न सक्ने जोखिम छ। त्यसैले आगामी 2 दिन मौसमलाई सामान्य ठानेर यात्रा गर्ने अवस्था देखिँदैन। बाढी, पहिरो र सडक कटानको जोखिम भएका क्षेत्रमा अनावश्यक यात्रा नगर्नु नै सुरक्षित हुन्छ। यात्रा गर्नै पर्ने अवस्था भए सम्बन्धित सडकको पछिल्लो अवस्था बुझेर मात्रै हिँड्नुपर्नेछ।